विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान। अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
दर्शक महानुभाव, यो स्तम्भको अनावरण हुन गइरहेको छ।
आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज यो श्रम संस्कृति स्तम्भको चाहिँ आज यहाँनिर चाहिँ
तपाईँ यतापट्टि आइदिनु न प्लिज, मेयर साहब यता बस्नुहुन्छ कि यसरी?
अनावरण हुँदैछ र यो दृश्य म यहाँलाई देखाउँदैछु एसएनएस चौतारीमा। श्रम संस्कृति स्तम्भ, प्रकृति, संस्कृति र प्रविधि होइन, यो बारेमा आज मेयर हर्क साम्पाङको बाहुलीबाट अनावरण हुने कार्यक्रम हुन गइरहेको छ। तपाईँलाई आज यसमा यहाँहरूको ध्यान केन्द्रित गरिरहेको छु, हामीसँगै रहनुहोला। आज एउटा उत्सव, एउटा भिड यहाँले देखिरहनु भएको छ। यहाँनिर अघि नै थाहा पाउनुभयो यहाँले, विशेष गरेर चाहिँ अहिले यहाँनिर एउटा स्तम्भको अनावरण हुन गइरहेको छ। यो बारेमा यहाँलाई आज जानकारी दिन गइरहेको छु, मसँग रहनुहोला। दर्शक महानुभाव, यो श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डनदेखि नजिकै तल्लो ट्रिलमा रहेको एसएनएस चौतारीमा एउटा संरचना, एउटा चिज थपिएको छ। यसले गर्दाखेरि फेरि अर्को पर्यटकीय आकर्षण यहाँ हुनेछ भन्ने मलाई लागेको छ। यतातिर चाहिँ मितेरी पुल अनि पारी धरान देखेको ठुलो दृश्य देखिरहनु भएको छ। त्योसँगै यतातिर चाहिँ एसएनएस चौतारीमा उद्घाटनसँगै एसडिएस रक गार्डनको यो दृश्य देखिरहनु भएको छ यहाँले। र यो साँच्चै भन्नुपर्दा चाहिँ एउटा सुन्दर ठाउँ छ, संस्कृति होइन, अनि त्यहाँदेखि प्रकृति र प्रवृत्तिको एउटा सम्मिश्रण भएको यो क्षेत्र, यो ठाउँ साँच्चै एउटा सुन्दर संरचनाको रूपमा यसलाई लिन सकिन्छ। र त्यसैले यहाँ यतिखेर हजारौँ मानिसहरू दैनिक घुम्न आउने गर्नुहुन्छ। अहिले यो अनावरणको तयारी भइरहेको छ। तपाईँलाई अनावरण भएको दृश्य पनि आज देखाइरहेको छु यहाँहरूलाई। यति धेरैजनाको उपस्थिति रहेको छ यहाँ। धरान 4का अध्यक्षज्यूको पनि उपस्थिति भइसकेको छ। दिदीबहिनीहरूको आकृति यहाँ प्रतिमा राखिएको छ।
अटल पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। हो सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने।
यतिखेर मेयर हर्क साम्पाङको उपस्थिति भइरहेको छ। दर्शक महानुभाव, यहाँलाई मैले यो कार्यक्रममा देखाउँदैछु। यसरी एउटा साधारण एउटा मोटरसाइकलमा आउनुहुन्छ उहाँ। सबैजनाले चाहिँ उठेर स्वागत सम्मान गरिरहनु भएको छ। मेयर साहबको उपस्थिति भइसकेको छ दर्शक महानुभाव। यतिखेर
तालीद्वारा स्वागत गरिदिनु होला हाम्रो मेयर हर्क साम्पाङज्यूलाई। सम्पूर्ण महानुभावहरू म कार्यक्रम सञ्चालक नवीन राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। त्यसै गरेर म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब म केही पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति स्तम्भ निर्माण परियोजनाका व्यवस्थापक आदरणीय प्रसाद राईज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आदरणीय धनबहादुर राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा एसडिबी रोज गार्डनका संयोजक हाम्रो आदरणीय नाना गङ्गा लिम्बूज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र
गइरहेकोमा हामी सबैजनाले तपाईँहरूलाई इन्भिटेसन कार्ड दिन नसके पनि हामी प्रेस मिट गरेर भए पनि हजुरहरूको सामु चाहिँ निम्तो छोडेको थियौँ। यो निम्तोलाई हजुरहरू सबैजनाले स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो ओपनिङको टाइममा है। Thank you.
हर्कवाद बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाई, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कवाद अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला। अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
दर्शक महानुभाव, यो स्तम्भको अनावरण हुन गइरहेको छ।
आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल भयो है भयो।
धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
एकतिर मात्रै हुन्छ है, सबैतिर डुबाउनु।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन राईज्यू। त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो। अर्कोपात प्रकृति, प्रविधि, संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनु हुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज, ताँबा पित्तल भन्छ, पित्तल, प्योर पित्तलबाट निर्माण गरेको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त उठेको जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, अरू जुन आर्टिस्टले जब निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ, एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ यो गर्न यहाँलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु। दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्रायः युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी एक दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोली दिदीको नाम के भयो, पुष्प राई। उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3 चोटि हामीले फेरिसक्यौँ, फोड्दै गयो, टाँस्दा गयो, यसलाई ठुलो भएर यस्तो प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ, त्यसमा क्षमा प्रार्थी छौँ।
र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला। हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
पत्र प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म क्रमशः नाम पढ्न गइरहेको छु। सानी राई, हाल सानी राई, धरान 11, हाल युके, उहाँलाई यस अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो शिलामा लेखिएको सम्मानपत्र अलिकति गह्रौँ भएको कारणले गर्दाखेरि म हाम्रा आदरणीय दाजु मणि राईज्यू लगायत खगेन्द्र लिम्बुज्यूलाई पनि म ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय नाना सानी राई अगाडि आइदिनु होला।
उहाँको
गरिदिनु हुनको लागि पुष्प राई, हाल धरान 11, सरी धरान 11 हाल युके, उहाँलाई पनि यस मञ्चमा आएर सम्मानपत्र गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प राई यदि उहाँ हुनुहुन्न र उहाँको प्रतिनिधित्व गरेर कोही आउनुभएको छ भने आएर यस सम्मानपत्र ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानेन्द्र राई, शारदा राई, खोटाङ केपिलासगढी सिमपानी हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मानपत्र गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आएर यो सम्मानपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मानपत्र पढेर पनि सुनाइदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रा रोजन सरलाई यो सम्मानपत्र पढेर सुनाइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्री ज्ञानेन्द्र राईज्यू, हजुरलाई अनि बधाई पनि दिन चाहन्छौँ। आजको विशेष सम्मानित व्यक्ति पनि हुनुहुन्छ हजुर र हजुरको श्रीमती सरोदा राई, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको श्रम संस्कृति र प्रविधिको स्तम्भको आज अनावरणको कार्यक्रममा यहाँहरूलाई सम्मान गर्न पाउँदा हामी आभारी छौँ। त्यसै गरी यहाँहरू दाता पनि हुनुहुन्छ। निर्माण सहयोगी दाता हुनुहुन्छ ज्ञानेन्द्र राई र श्रीमती शारदा राई। यहाँ लेखेको छ केपिलास गढी गाउँपालिका 4 खोटाङ बागशिला चिसापानी बस्ने सिमपानी बस्ने स्वर्गीय लालबहादुर राईको नाति स्वर्गीय खगबहादुर राई र मैनासरी राईको छोरा हाल बेलायत श्री ज्ञानेन्द्र राई र बुहारी श्रीमती सरोदा राई साथै नातिनीहरू रुबिना राई, एलिना राई राईज्यूको श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताहरूको उन्नत भविष्यको लागि यहाँहरूले गर्नुभएको आर्थिक सहयोग रु 2 लाख साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सब परिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। Thank you.
धन्यवाद। त्यसै गरी म सम्मानपत्र गरिदिनु हुनको लागि नाम वाचन गर्न गइरहेको छु। त्यसै गरी अब रहेको छ हाम्रा दाता नारायण पाक्रिन तथा इन्द्रमाया पाक्रिन सुब्बाज्यू, धरान 3 हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि म ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि आदरणीय मेरो हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो शिलालेख पढेर सुनाइदिनु हुनको, विवरण पढेर सुनाइदिनु हुनको लागि म रुदन सरलाई अनुरोध गर्दछु।
मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पनामा बनेको प्रकृति, संस्कृति र प्रविधि स्तम्भको अनावरण कार्यक्रममा यहाँलाई सम्मान गर्न पाउँदा हामी आभारी छौँ। उहाँ हुनुहुन्छ डोनर श्रीमान नारायण पाखरिन, त्यसै गरी श्रीमती इन्द्रमाया पाखरिन सुब्बा। उहाँलाई बधाई अनि शुभकामना अनि धन्यवाद एकैचोटि। यहाँ लेखिएको छ बाजे स्वर्गीय गोरे पाखरिन, बोजू स्वर्गीय ज्यामल पाखरिन, बुबा स्वर्गीय धनबहादुर पाखरिन, आमा स्वर्गीय बुद्धमाया पाखरिन, जेठा दाजु बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सरी डिस्टर्ब नगर्नु न, गोपाल पाखरिन, कान्छा ज्वाइँ र अशोक सुनवार, सुनवार बाजे र स्वर्गीय आइतहाङ लिम्बू ससुरा बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सासु आमा स्वर्गीय श्रीमाया लिम्बू खवाङ ज्यूको स्मृतिमा श्रीमान नारायण पाखरिन, श्रीमती इन्द्र भाउजू देवी माया पाखरिन, माइला दाजु भाउजू भरत कृष्ण कुमारी पाखरिन, कान्छी बुहारी सीता पाखरिन, सालो भाइ पूर्ण लिम्बूज्यूले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। उहाँले सहयोग गर्नुभएको छ 2 लाख। यो 2 लाख उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँ तल पनि लेखेको छ हो। ल, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले सम्मान चाहिँ यो अलिकति हेभी उमा गरेको छौँ। यो चाहिँ किनकि उहाँले यत्रो सहयोग गर्नुभयो, हामीले पनि केही गरौँ भनेर यो पृथक ढङ्गले चाहिँ ग्रेनाइट मार्बलले उहाँलाई सम्मान गरेको छौँ। उहाँले आफन्तले ग्रहण गरिदिनु भयो। Thank you, धन्यवाद।
धन्यवाद। त्यसै गरी म फेरि पनि सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, श्रम संस्कृति स्तम्भको अनावरण अहिले यसरी भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु।
यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि कोही हुनुहुन्छ भने आएर सम्मानपत्र ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
योसँगै अर्को फेरि पनि यो अनावरण कार्यक्रमको अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथमा बिदा हुन्छु।
त्यसै गरी कार्यक्रमलाई म।
हस्त, नमस्कार।